नमस्कार। सम्पूर्ण समस्याको ज्योतिषीय समाधान कार्यक्रम भविष्य दर्शन लिएर उपस्थित भएको छु म चिरञ्जिवि कोइराला। यहाँले यो कार्यक्रम हरेक दिन बिहान यसै समयमा हेर्न सक्नुहुनेछ। कार्यक्रम भविष्य दर्शनमा हामी विभिन्न जानकारीहरू, वास्तु विज्ञान र वास्तुशास्त्रसँग सम्बन्धित जानकारी, साथै हामी यहाँहरूका भूत भविष्य चिना कुण्डलीसँग सम्बन्धित जिज्ञासाहरूको पनि समाधान गर्ने गर्दछौँ। तपाईँ पनि सहभागिता जनाउन आफ्नो पारिवारिक व्यक्तिहरूको भूत भविष्य चिना कुण्डलीको बारेमा विभिन्न जिज्ञासाहरू राख्न सक्नुहुनेछ। त्यसको लागि यहाँले हाम्रो स्टुडियोको नम्बर 014786478 मार्फत कार्यक्रममा प्रत्यक्ष सहभागिता जनाउन सक्नुहुनेछ। सहभागिता जनाउँदा यदि भविष्यको बारेमा जिज्ञासु हुनुहुन्छ भने यहाँको लागि जन्ममिति, जन्म समय र जन्मस्थान आवश्यक पर्ने गर्छ। जन्ममिति, जन्म समय र जन्मस्थानको आधारमा यहाँको चिना कुण्डली गरेर त्यसको आधारमा यहाँका ग्रहगोचर, ग्रह नक्षत्रले जीवनमा कस्तो प्रभावहरू पारिरहेको छ, के गर्दा उत्तम हुन्छ भन्ने विषयमा हामी विभिन्न जिज्ञासा र चर्चाहरू गर्छौँ। हाम्रो यो सानो प्रयासले तपाईँको जीवनमा धेरै कुराहरूको परिवर्तन आउन सक्छ। ग्रहगोचरले पारिरहेका नकारात्मक प्रभावहरूबाट बच्न सक्नुहुन्छ र जीवनमा एउटा उन्नति प्रगतिहरूलाई प्राप्त गर्न सक्नुहुनेछ। हो, त्यसको लागि यहाँले जिज्ञासा राख्नको लागि 014786478 हाम्रो स्टुडियोको नम्बर खुल्ला छ र सहभागिता जनाउँदा यहाँले जन्ममिति, जन्म समय र जन्मस्थान, त्यसपछि जिज्ञासाको पूर्ण तयारीको साथमा सहभागिता जनाउन सक्नुहुनेछ। त्यस्तै तपाईँले हामीलाई फेसबुक लाइभ मार्फत हेरिरहनु भएको छ भने कमेन्ट गर्न सक्नुहुन्छ। आफ्नो नाम, ठेगाना, जन्ममिति, जन्म समय, जन्मस्थान, त्यसपछि आफ्नो जिज्ञासाहरू हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। यसरी यहाँले गर्नुभएका कमेन्टहरूलाई पनि हामी कार्यक्रममा स्थान दिनेछौँ र यहाँहरूका जिज्ञासाहरूको समाधान गर्छौँ। त्यस्तै तपाईँ वास्तुशास्त्र अन्तर्गत आफ्नो घर, अफिस, कल कारखाना, व्यावसायिक स्थान, कुनै पनि स्थानमा वास्तुशास्त्र मिलेको छ छैन, अथवा भनौँ त्यसबाट राम्रो भइरहेको छ छैन, त्यसमा केही शङ्काहरू लाग्छ, केही कुराहरू सोध्न चाहनुहुन्छ भने यहाँले ती कुराहरू पनि सोध्न सक्नुहुनेछ। त्यस्तै तपाईँ प्रत्यक्ष रूपमा मसँग भेटघाट गर्न चाहनुहुन्छ, आफ्नो चिना कुण्डलीहरू बनाउन चाहनुहुन्छ अथवा भनौँ ज्योतिष, वास्तुशास्त्र, हस्तरेखा, रत्न इत्यादि विषयहरूमा परामर्श चाहनुहुन्छ भने यहाँले भविष्य दर्शन, ज्योतिष तथा वास्तु सेवा, नरमाया भवन, चाबेल पिपल स्थित कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। जहाँको नम्बर रहेको छ 9851144006, 9841952579। यो नम्बरहरूमा यहाँले कल गरेर समय लिएर कार्यालयमा आई प्रत्यक्ष रूपमा भेटघाट गर्न सक्नुहुन्छ र आफ्ना सम्पूर्ण समस्याहरूको उचित परामर्श पनि लिन सक्नुहुनेछ। कार्यक्रममा हामी विभिन्न दिनहरूमा विभिन्न विषयहरूको चर्चा गर्छौँ। हामीले हिजोका दिनहरूमा विशेष गरी वास्तुशास्त्र अनुसार कार्यालयलाई कसरी मिलाउन सकिन्छ, हाम्रो विभिन्न कार्यालयहरू रहने गर्छ, अफिसहरू रहने गर्छ, त्यसमा सम्भवतः मुख्य कुराहरूलाई वास्तुशास्त्र अनुसार कसरी मिलाउने भन्ने विषयमा चर्चा गरेका थियौँ। र कार्यालयमा रहने विभिन्न कुराहरू मध्येको जस्तै हामीले कार्यालय प्रमुख अथवा भनौँ लेखा प्रमुखहरूको बारेमा गत कार्यक्रमहरूमा चर्चा गरेका थियौँ। र अब यसपछि अब कार्यालयका प्रमुख व्यक्तिहरूको एउटा बस्ने स्थानको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। अब कार्यालय प्रमुख बस्ने टेबल अथवा भनौँ कुर्सीहरू कस्तो रहने, विशेष गरी कार्यालय प्रमुखहरू जो हुनुहुन्छ उहाँहरूको अथवा टेबलहरू जुन हुन्छ त्यो चाहिँ विशेष गरी आयतकार आकारको रहनु यो विशेष लाभकारी मानिन्छ। यदि सो कार्यालयहरूमा खाजाहरू बन्छ अथवा भनौँ भान्साहरूको प्रयोग गरिन्छ भने त्यसलाई दक्षिण पूर्वी दिशा, जसलाई हामी आग्नेय कुना भन्छौँ, त्यसमा प्रयोग गर्नु राम्रो मानिन्छ। र कार्यालयहरूमा शौचालयको स्थान चाहिँ कता बनाउने भन्दा दक्षिण पश्चिम दिशाहरूमा शौचालयहरू बनाउने, यसलाई राम्रो गर्छ। र एउटा कार्यालयहरूमा टेलिफोनहरू जुन राखिन्छ दक्षिण पश्चिमको कुनामा राख्दा त्यसले शुभ फल दिने गर्छ। यसरी वास्तुशास्त्र अनुसार ती कार्यालयमा बस्ने कर्मचारीहरू कतातिर फर्केर बस्ने अथवा भनौँ कुन दिशाबाट कता फर्केर बस्दा राम्रो हुन्छ। विशेष गरी कार्यालयमा बस्ने व्यक्तिहरू पश्चिम दिशातर्फ बसेर पूर्व दिशातर्फ फर्किनु अथवा दक्षिणबाट उत्तरतिर फर्किनु यो शुभ पक्ष मानिन्छ। यसरी कार्यालयलाई शुभ तत्त्व मिलाउन सकेमा अथवा भनौँ कार्यालयमा आफ्नो वास्तु सिद्धान्त र वास्तुशास्त्रलाई प्रयोग गर्न सकेमा त्यसले जीवनमा पक्कै पनि अथवा भनौँ त्यो कार्यालयले उन्नति प्रगतिहरू गर्न सक्छ। नत्र कस्तो हुन्छ भने हामीले जति पनि मेहनतहरू गर्छौँ त्यो मेहनतको उचित प्रतिफलहरू प्राप्त गर्न हामीलाई गाह्रो पर्छ। हो, इत्यादि विषयहरूलाई हामीले चर्चा गर्न सक्छौँ। त्यस्तै अब कार्यालयहरूमा देवी देवताहरूको मूर्ति राख्ने र देवी देवताहरूको पूजा गर्ने पनि हामी गर्छौँ। विशेष गरी कार्यालय अनुसार विभिन्न देवी देवताहरूको मूर्तिहरू फरक पर्छ। कस्ता मूर्तिको पूजा गर्ने, कस्ता फोटोहरूको पूजा गर्ने, कार्यालय र व्यवसाय अनुसार केही फरक पर्ने गर्छ। र यदि कार्यालय हाम्रो माथिल्लो तलामा छ, अब त्यसमा भर्याङहरू प्रयोग गरिएको छ भने त्यसलाई पश्चिम अथवा दक्षिण दिशामा यदि भर्याङहरू छ भने त्यसको शुभ फलहरू हामीले प्राप्त गर्न सक्छौँ। र अर्को कुरा भनेको कार्यालयको मध्यभाग जहिले पनि हामीले खुला राख्नुपर्छ। घर, अफिस, कार्यालय इत्यादि कुनै पनि स्थानको मध्यभाग जुन हुन्छ ब्रह्मस्थान, त्यसलाई हामीले खुला राख्नुपर्छ। त्यसले हामीले जीवनमा उचित फलहरूलाई प्राप्त गर्न सक्छौँ। हो, वास्तु सिद्धान्त अनुसार हामीले केही कुराहरूलाई कार्यालयमा प्रयोग गर्ने, केही कुराहरूलाई हामीले घरमा प्रयोग गर्दा पनि त्यसबाट हामीले जीवनमा उचित फलहरूलाई प्राप्त गर्न सक्छौँ। र हामीले ज्योतिषशास्त्र, वास्तु विज्ञान अन्तर्गतका विभिन्न चर्चाहरू गर्छौँ र यहाँहरूका जिज्ञासाहरू लिन्छौँ। यहाँहरूका जिज्ञासा अनुसार विशेष गरी यहाँहरूका भूत भविष्य, चिना कुण्डली, ज्योतिष, वास्तुशास्त्र, हस्तरेखा इत्यादि विषयहरूमा हुनसक्छ। अथवा भनौँ ज्योतिष अन्तर्गत रहेर शिक्षा, स्वास्थ्य, व्यवसाय, वैदेशिक यात्रा, प्रेम जीवन, वैवाहिक जीवनहरूमा यहाँहरूका केही समस्याहरू हुन सक्छन्। अथवा ती क्षेत्र गोचर, ग्रह नक्षत्र कस्तो फल हो इत्यादि विषयहरूमा तपाईँलाई जान्ने उत्सुकता हुनुहुन्छ भने सहभागिता जनाउन सक्नुहुन्छ। स्टुडियोको नम्बर 014786478 यहाँको लागि खुल्ला छ। सहभागिता जनाउँदा हामीले भनिरहेका छौँ जन्ममिति, जन्म समय र जन्मस्थान यहाँको लागि अनिवार्य रहेको छ। किन अनिवार्य भनेको यो तपाईँको जन्ममिति र जन्म समयको आधारमा हामी यहाँको जन्मकुण्डलीहरू तयार गर्छौँ अथवा भनौँ चिनाको तयारी गरेर यहाँको भविष्यवाणी गर्ने गर्छौँ। त्यस कारणले गर्दा यी कुराहरू यहाँले आवश्यक पर्ने गर्छ। अब अर्को एउटा चर्चा गरौँ वास्तुशास्त्र। साधारणतया हामीले वास्तुशास्त्र भनेर के बुझ्ने त? वास्तुशास्त्र भन्ने बित्तिकै अब धेरै मान्छेले धेरै कुराहरू नबुझ्नु होला, तर सम्भवतः के कुरालाई चाहिँ हामीले बुझ्ने त? वास्तुशास्त्र एउटा यस्तो माध्यम हो, यस्तो विज्ञान हो जसले यो ब्रह्माण्ड भनौँ, यो पृथ्वीमा रहिरहेका वस्तुहरूको सम्मिश्रण गराउँदछ। अथवा भनौँ विभिन्न ऊर्जाहरू जुन रहन्छ यो पृथ्वीमा, जुन हामीले समान रूपमा प्रयोग गरिरहेका हुन्छौँ। जस्तै मानौँ घर्षण, विद्युतीय चुम्बकीय शक्तिहरू, अलौकिक ऊर्जाहरू, अब पृथ्वी, जल, पानीहरू, तेज तापहरू, वायु हावाहरू, आकाश, ब्रह्माण्ड हो, यिनीहरूको चाहिँ सम्मिश्रण गराउने गर्दछ। अथवा भनौँ यी कुराहरूलाई कसरी मिलाउने भन्ने कुराहरूको चाहिँ एउटा वास्तुशास्त्रले प्रयोगमा ल्याउँछ। हामी जस्तै एउटा घर बनाउँछौँ, घर बनाउनको लागि प्रारम्भ गर्छौँ। जब एउटा घर बनाउन अथवा कुनै पनि निर्माण गर्नको लागि एउटा जमिनहरू हामी जब हेर्छौँ, त्यसलाई हामी भूमि भन्छौँ। अब त्यो भूमि चाहिँ कुन प्रकारको रहेको छ त? भूमिमा धेरै किसिमको भूमिहरू हुन्छ, धेरै किसिमको जमिनहरू हुने गर्छ। अथवा भनौँ कतिपय जमिनहरू एउटा व्यक्तिगत आवासको लागि उत्तम हुने हुन्छ, कतिपय एउटा व्यापारिक केन्द्रहरूको लागि अति उत्तम हुन्छ, कतिपय जमिनहरू त्यसको बनावट, त्यसको रूप रङ्ग एउटा मठ मन्दिरको लागि आवश्यकता भनौँ त्यस किसिमको लागि उपयुक्त हुन्छ। कतिपय यदि हामीले विद्या आर्जन अथवा भनौँ विद्यासँग सम्बन्धित स्कुल कलेजहरूको लागि उपयुक्त हुनसक्छ। भूमिको चयन गर्दा त्यो भूमिको कस्तो किसिमको भूमि छ त? अहिलेको वर्तमान परिप्रेक्ष्यमा के हेरिन्छ, एउटा जग्गा मात्र हेरिन्छ। तर वास्तु सिद्धान्तले के भन्छ, त्यो माटो कस्तो किसिमको रहेको छ, त्यो माटोमा के चिज चाहिँ बनाउँदा राम्रो हुन्छ हो इत्यादि विषयहरूको अध्ययन गर्नुपर्छ भन्छ। र यसरी त्यो भूमिको बनावट, त्यो भूमि मानौ पूर्वतर्फ अग्लो छ, पश्चिमतर्फ होचो छ, त्यसमा पश्चिम पानी बग्छ। कतिपय भूमिहरू हामी देख्छौँ पश्चिम अग्लो, कुनै पनि दिशामा अग्लो हुन सक्छ, कुनै दिशामा होचो हुन सक्छ। ती होचो र अग्लोको कारणले गरिकन, पानीको प्रभावको कारणले गरिकन त्यसमा घर बनाउनु उपयुक्त छ छैन हो इत्यादि विषयहरू चाहिँ हामीले त्यो भूमिको चयन गर्नुभन्दा अगाडि विचार गरिन्छ। एउटा घरको व्यक्ति जो हुन्छ, जसले घरहरू बनाउँदै हुनुहुन्छ, ती व्यक्तिहरूको लागि त्यो जमिन, त्यो भूमि कतिको लाभदायक छ हो, यो कुराहरू हामीले विचार गर्नुपर्छ। र यसरी एउटा भूमिको चयन गरिसकेपछि भूमिको पूजनहरू, भूमि शुद्धिहरू हामी जुन गर्छौँ त्यो गर्नु आवश्यक छ। जसरी मानव भूमि पूजन किन गरिन्छ, वास्तु शान्तिहरू किन गरिन्छ त, यो पनि हामीले बुझ्नुपर्छ। हामीले एउटा कुनै घरहरू बनाउँछौँ, ती बनाउँदा हामीले विभिन्न जन्तुहरू मर्दछन्, विभिन्न लता वृक्षहरूको नाश हुन्छ। त्यो हामीले चाहेर अथवा नचाहेर पनि त्यो माटोमा रहने जति पनि चिजहरूको नाश हुन्छ, जति पनि चिजहरू मर्दछन् भने त्यसको दोषको निवृत्ति गर्नको लागि अथवा भनौँ त्यसको दोषबाट बच्नको लागि पनि भूमि पूजन आवश्यक छ। जब वास्तु पूजा भन्छौँ, एउटा वास्तु पुरुषको आवाहन गर्छौँ, सम्पूर्ण चराचर जगतका देवी देवताहरूको त्यहाँ आराधना गर्छौँ अथवा भनौँ वास्तु शान्ति गर्ने बित्तिकै त्यो हामीले जति सरल र सहज रूपमा सोच्छौँ, वास्तु शान्तिका विधि अनुसार यदि हामीले वास्तु शान्ति गरायौँ घरमा भने त्यसका विधिहरू धेरै लामो रहेका छन्। र यसरी विधिपूर्वक जब हामीले वास्तु शान्तिहरू गर्छौँ, वास्तु दोष निवारण यज्ञहरू जब गर्छौँ भने त्यसले पनि ती सम्पूर्ण पापहरूबाट मुक्ति भएर त्यो घरमा अथवा त्यो स्थानमा वास्तु पुरुषको वास गराउन सम्भव हुन्छ। जब वास्तु पुरुषको त्यो घरमा, त्यो स्थानमा वास हुन्छ भने पक्कै पनि त्यसका विपरीत दोषहरूबाट हामी बच्न सक्छौँ। यो हामीले बुझ्नुपर्छ। र यसरी जब भूमि पूजन भइसकेपछि जब हामी दोस्रो अवस्थामा जब घरहरूको निर्माण सम्पन्न गर्छौँ, जब घरहरूको निर्माण सम्पन्न गर्दा मिलाउनै पर्ने कुराहरूलाई हामीले विचार गर्नुपर्छ। र यसरी यी कुराहरूलाई विचार गरिसकेपछि जब घर सम्पन्न हुन्छ, त्यसका आन्तरिक सजावट, त्यसमा प्रयोग गरिने हरेक कुराहरूमा वास्तु सूत्रलाई प्रयोग गरेर, वास्तु सिद्धान्तलाई हामीले अवलम्बन गरेर त्यसबाट पक्कै पनि शुभ फलहरूलाई प्राप्त गर्न सक्छौँ। र यसरी वास्तु क्षेत्र भनेर जुन हामी सूक्ष्म ऊर्जा जुन हुन्छ, जुन वास्तु सिद्धान्तहरू रहने गर्छ, जुन वास्तुशास्त्रको आधार हो, यसरी तत्त्वहरू पृथ्वी सबै अस्तित्वहरू आउने गर्छन् र यसको ऊर्जा प्रवाह अहिले भनिहालेँ पञ्चभौतिक तत्त्व पृथ्वी, जल, तेज, वायु, आकाश। न हाम्रो जीवनलाई जल बिना हामी बाँच्न सक्छौँ, न वायु बिना बाँच्न सक्छौँ। हो, त्यसैले यी कुराहरूको सम्मिश्रण गराउने, यी कुराहरूलाई कसरी प्राप्त गराउने, कुन पदार्थ हामीले कतिखेर कसरी प्रयोग गर्ने त हो इत्यादि विषयहरूको चाहिँ वास्तु सिद्धान्तले प्रयोग गर्दा शुभ फल प्राप्त गर्न सक्छौँ। र यसरी निर्माण जगतमा वास्तुसूत्र, वास्तु सिद्धान्त परापूर्व कालदेखि चल्दै आएको हो र वर्तमान परिप्रेक्ष्यमा पनि हामीले यसलाई मिलाउनुपर्छ र यसरी मिलाउन सकेमा जीवनमा हामीले उन्नति प्रगतिहरूलाई प्राप्त गर्न सक्छौँ। र वास्तुशास्त्र भन्छौँ, वास्तु पुरुष भन्छौँ, वास्तु मण्डलहरू जुन भन्ने गर्छौँ, यो के हो त? वास्तुमण्डल भन्ने बित्तिकै हामी वास्तुशास्त्रको अभिन्न भाग हो अथवा भनौँ वास्तुमण्डल, वास्तु पुरुष पनि हामी भन्ने गर्छौँ। र यसको घरको बनावट उत्पत्ति गणितीय चित्रको आधारमा गरिन्छ र जुन वास्तु पुरुषको ऊर्जा, आत्मा र ब्रह्माण्डीय शक्तिको प्रतिनिधित्व जुन गर्दछ। यसरी वास्तु पुरुष अथवा भनौँ वास्तुमण्डल वास्तुशास्त्रको प्रयोग गरिसकेपछि कुनै पनि भवन, मन्दिर र भूमिको आध्यात्मिक प्रयोगहरू, आध्यात्मिक योजनाहरू, पूजाआजाहरू, आकाशीय संरचनाहरू र यिनीहरूको वास, यिनीहरूको आराधना महत्त्वपूर्ण हुन्छ। र प्रत्येक दिशाहरू जुन हामी भन्छौँ, पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायव्य, ईशान, यो जुन अष्ट दिशाहरू रहने गर्छ, जुन हाम्रो एउटा जमिनहरू रहने गर्छ, एउटा घरहरू रहने गर्छ, यो कुनै पनि आकारमा बनोस्, कुनै पनि स्थानमा बनोस्, त्यसमा यो अष्ट दिशा बन्छ। यो अष्ट दिशा पनि हामीले के गर्नुपर्छ भने एउटा कम्पासको प्रयोगद्वारा एकुरेट अष्ट दिशाको हामीले ज्ञान गरेर हामी के गर्छौँ, साधारणतया कुनै पनि ठाउँमा गयौँ भने एउटा हामीले पूर्व यता हो भनेर हामीले मान्छौँ, पश्चिम यता हो भनेर मान्छौँ। त्यो नभएर तपाईँ आफ्नो स्वस्थानको एउटा कम्पासको प्रयोगद्वारा उत्तर, दक्षिण, पूर्व, पश्चिम कुन हो यसलाई एकुरेट छुट्याएर हो, त्यसको आधारमा चाहिँ तपाईँले विभिन्न देवी देवताहरूको पूजाहरू, विभिन्न देवी देवताको आराधनाहरू गर्न सक्नुहुन्छ। र यसरी हामीले जब हाम्रो घरको पूर्वपट्टि साइडमा मानौँ हामी भगवान इन्द्रको पूजा गरिराखेका छौँ, तपाईँले मान्नुभएको दिशा र तपाईँको एकुरेट कम्पासबाट देखाएका दिशाहरू केही फरक छन् भने तपाईँले आग्नेय दिशामा कतै पूर्वको इन्द्रको पूजा गरिरहनु भएको छ भने पक्कै पनि त्यसले अशान्ति हुन्छ। मानौ एउटा रामको मूर्तिमा गएर तपाईँले देवीको पूजा गरे समान हुन सक्छ। हो, त्यस कारण गर्दा यी दिशाहरूको ज्ञान पनि हुन हामीलाई आवश्यक छ। र अब वास्तु सिद्धान्तले के भन्छ त भने ती दिशाहरूको पनि प्रत्येक डिग्री डिग्री अथवा भनौँ कति डिग्री घुमिरहेको छ, तपाईँको घरको वास्तविक निर्माणमा तपाईँको जग्गाको वास्तविक डिग्री कति छ, कति फरक परिरहेको छ, अथवा भनौँ हामी एउटा चार कुने जुन जग्गाहरू रहने गर्छ त्यसमा हामी त्यही अनुसार घरहरूको निर्माण गर्छौँ। तर हाम्रो डिग्री अथवा भनौँ कम्पासहरू लगाउँदा पूर्व, पश्चिम, उत्तर, दक्षिण त सिधा तपाईँको चार कुनामा नपर्न सक्छ। हो, त्यसमा केही फरक पर्छ। फरक पर्ने बित्तिकै हामीले जीवनमा प्रयोग गरिएका कुराहरू धेरै फरक पर्छ। यी कुराहरूलाई हामीले मिलाउनुपर्छ र मिलाइसकेपछि त्यसबाट हामीले शुभ फलहरू प्राप्त गर्न सक्छौँ। जस्तै मानौँ उत्तर पूर्व दिशाहरू जुन हुन्छ त्यसमा भगवान शिवद्वारा सञ्चित हुन्छ। दक्षिण पूर्व दिशा जुन हुन्छ, जुन कोणहरू हुने गर्छ त्यसलाई हामी सूर्यद्वारा निवास गरेको मानिन्छ। दक्षिण पूर्व यस दिशामा अग्निको वासहरू हुन्छ, दक्षिणमा यमको वास हुन्छ, दक्षिण पश्चिममा यस दिशामा पूर्वजहरूको निवास हुन्छ र पश्चिम दिशामा वायु देवताको, उत्तरमा धनका दृष्टि कुबेर र केन्द्रमा ब्रह्माको वास हुन्छ भनेर वास्तु सिद्धान्तले मानेको छ। त्यस्तै पूर्वमा इन्द्र, दक्षिणमा यम, पश्चिममा वरुण, उत्तरमा कुबेर इत्यादि कुराहरू पनि हामीले प्रयोगमा ल्याइरहेका कुराहरू हो। यी कुरा र वास्तु सिद्धान्त अनुसार हाम्रो धर्म र संस्कृति अनुसार केही कुराहरूको समानता छ। वास्तु सिद्धान्तले जुन कुराहरू मिलाउनु भन्छ ती कुराहरू हामीले सदैव प्रयोग गरिरहेका नै हुन्छौँ, खालि त्यसलाई मिलाउनु ठुलो कुरा हो। त्यसकारणले गर्दा हामीले पनि यी कुराहरूलाई जीवनमा मिलाएर प्रयोग गर्न सकेमा यसबाट प्राप्त हुने विभिन्न शुभ फलहरूलाई हामीले प्राप्त गर्न सक्छौँ। होइन भने हामीले जति पनि खर्च गरेर घरहरू बनाउँछौँ, जति पनि मेहनत गरेका आर्थिक लगानीहरू गर्छौँ, त्यो निरर्थक हुन सक्छ। त्यसबाट हामीले जीवनमा कुनै पनि प्रभावहरू लिनलाई गाह्रो पर्न सक्छ। हो, इत्यादि विषयहरूलाई हामीले बुझ्नुपर्छ।
तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम भविष्य दर्शन। कार्यक्रम भविष्य दर्शनमा हामी विभिन्न कुराहरूको चर्चा गर्छौँ। ज्योतिषशास्त्रसँग सम्बन्धित, वास्तु विज्ञान र वास्तुशास्त्रसँग सम्बन्धित, ग्रहहरूसँग सम्बन्धित, यहाँका धार्मिक विभिन्न पर्वहरूसँग सम्बन्धित प्रत्यक्ष जिज्ञासाहरू पनि लिने गर्छौँ। प्रत्यक्ष जिज्ञासा अन्तर्गत हामी यहाँहरूका भूत भविष्य, शिक्षा, स्वास्थ्य, व्यवसाय, वैदेशिक यात्राहरूमा तपाईँका ग्रह गोचर, ग्रह नक्षत्रले कस्तो प्रभावहरू पारिरहेको छ, के गर्दा चाहिँ उत्तम हुन्छ भन्ने विषयमा हामी यहाँहरूका जिज्ञासाहरू लिन्छौँ। यहाँहरूले आफ्नो जिज्ञासाहरू राख्नको लागि हाम्रो स्टुडियोको नम्बर 014786478 मार्फत कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। सहभागिता जनाउँदा यहाँले हाम्रो स्टुडियोमा कल गरेर आफ्नो नाम, ठेगाना, जन्ममिति, जन्म समय र जन्मस्थानको तयारीको साथमा सहभागिता जनाउन सक्नुहुनेछ र प्रत्यक्ष आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। त्यस्तै तपाईँ प्रत्यक्ष रूपमा मसँग भेटघाट गर्न चाहनुहुन्छ अथवा भेटेर नै कुनै परामर्शहरू लिन चाहनुहुन्छ भने यहाँले भविष्य दर्शन ज्योतिष तथा वास्तु सेवा, नरमाया भवन, चाबेल पिपलबोट, काठमाडौँ स्थित कार्यालयमा आउन सक्नुहुनेछ। कार्यालयमा आउनु पूर्व यहाँले कल गरेर आफ्नो नाम लेखाएर समय लिएर आउनुभएमा यहाँलाई सहज हुनेछ। त्यसको लागि यहाँ टिभी स्क्रिनमा पनि देखिरहनु भएको छ अपोइन्टमेन्ट फर 9851144006, यो नम्बरमा यहाँले कल गर्नुपर्ने हुन्छ। 9851144006 यो नम्बरमा यहाँले कल गरेर समय लिएर आफ्नो नाम लेखाएर कार्यालयमा आउन सक्नुहुन्छ र प्रत्यक्ष रूपमा भेटेर आफ्ना विभिन्न समस्याहरूको उचित परामर्शहरू पनि लिन सक्नुहुनेछ। अहिलेलाई भने कार्यक्रम भविष्य दर्शनमा छोटो व्यावसायिक विश्रामतर्फ लाग्ने पालो भएको छ। विश्रामपछि पुनः आउनेछु। हेर्दै गर्नुहोस् कार्यक्रम भविष्य दर्शन। यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम भविष्य दर्शन। कार्यक्रम भविष्य दर्शनमा हामी विभिन्न कुराहरूको चर्चा गर्छौँ। ज्योतिष, वास्तुशास्त्र, हस्तरेखा, रत्न, रुद्राक्ष इत्यादि विषयहरूमा चर्चा गर्छौँ। साथै हामी प्रत्यक्ष सम्पर्कद्वारा यहाँका जिज्ञासाहरू लिने गर्छौँ। यहाँहरू पनि जिज्ञासा राख्न सक्नुहुन्छ। ज्योतिषशास्त्र, वास्तुविज्ञान, हस्तरेखा इत्यादि विषयहरूमा अथवा भनौँ विशेष गरी ज्योतिषशास्त्र अन्तर्गत रहेर तपाईँ आफ्नो भविष्यको बारेमा जिज्ञासा राख्न सक्नुहुनेछ। जिज्ञासा अन्तर्गत तपाईँ आफ्नो शिक्षा, स्वास्थ्य, व्यवसाय, वैदेशिक यात्रा, प्रेम जीवन अथवा भनौँ वैवाहिक जीवनमा यहाँहरूका ग्रह गोचर, ग्रह नक्षत्रले कस्तो फलहरू दिइरहेका छन् त, जीवनमा के गर्दा हामी उन्नति प्रगतिहरू गर्न सक्छौँ इत्यादि विषयमा तपाईँ आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। जिज्ञासा राख्नको लागि यहाँले हाम्रो स्टुडियोको नम्बर 014786478 मार्फत कार्यक्रममा आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। र तपाईँ हामीलाई फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने त्यहाँ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। आफ्नो नाम, ठेगाना, जन्ममिति, जन्म समय र जन्मस्थानहरू कमेन्ट गर्न सक्नुहुनेछ। ल यहाँले गर्नुभएका कमेन्टहरूलाई पनि हामी कार्यक्रममा स्थान दिन्छौँ र यहाँका जिज्ञासाहरूको समाधान गर्छौँ। तपाईँसँग ज्योतिषशास्त्र अन्तर्गत अन्य कुनै जिज्ञासा रहेको छ अथवा भनौँ वास्तु विज्ञान अन्तर्गत तपाईँ आफ्नो घर, अफिस, कल कारखाना अथवा भनौँ आफ्नो व्यावसायिक स्थानहरू कुनै पनि स्थानको बारेमा जिज्ञासा रहेको छ भने त्यो जिज्ञासाहरू पनि यहाँले राख्न सक्नुहुनेछ। र जीवनमा ज्योतिष शास्त्रले पार्ने प्रभाव, ग्रह गोचरले पार्ने प्रभावहरू र यसबाट हामी कसरी बच्न सकिन्छ, यसबाट जीवनमा हामीले उन्नति प्रगतिहरू कसरी गर्न सक्छौँ इत्यादि विषयमा परामर्श लिन सक्नुहुन्छ। तपाईँ कार्यक्रममा सहभागिता जनाउँदा 014786478 मार्फत सहभागिता जनाउन सक्नुहुन्छ र तपाईँ प्रत्यक्ष रूपमा मसँग भेट्न चाहनुहुन्छ भने यहाँले भविष्य दर्शन ज्योतिष तथा वास्तु सेवा, नरमाया भवन, चाबेल पिपल रोड, काठमाडौँ स्थित कार्यालयमा आउन सक्नुहुन्छ, जहाँको नम्बर रहेको छ 9851144006। यो नम्बरमा यहाँले कल गरेर समय लिएर हाम्रो कार्यालयमा आउन सक्नुहुन्छ र प्रत्यक्ष रूपमा भेटघाट गरेर आफ्नो सम्पूर्ण समस्याहरूको परामर्श लिन सक्नुहुनेछ। तपाईँ उपत्यका बाहिर हुनुहुन्छ भने यहाँले इमो, भाइबर र वाट्सएपबाट 9851144006 यो नम्बर मार्फत प्रत्यक्ष मसँग जोडिन सक्नुहुनेछ। त्यस्तै www.astrochiranjeevi.com, Facebook astro चिरञ्जीवी र ट्विटर, इमो र भाइबरमा पनि, ट्विटर, इमो र युट्युबमा पनि तपाईँहरूले एस्ट्रो चिरञ्जीवी भनेर सर्च गरेर मसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुनेछ। कार्यक्रममा हामी आज वास्तुशास्त्रको बारेमा चर्चा गर्दैछौँ र वास्तु योग र वास्तुको प्रयोग चाहिँ के हो त, यो हामी चर्चा गर्छौँ।
वास्तुशास्त्रको योग भनौँ यसको सिद्धान्तसँग सम्बन्धित रहेको हुन्छ, भनौँ वास्तुको एउटा सूत्रहरू रहेको हुन्छ, यो निकै मिल्दोजुल्दो छ। जसरी कुनै व्यक्तिको शरीर अथवा भनौँ योगीहरूको शरीरबाट जब ऊर्जाहरू उत्पन्न हुन्छ, ती ऊर्जाहरू प्रवाहित जब हुन्छ, प्रत्येक मानिसको शरीरमा एक किसिमको ऊर्जाहरू रहने गर्छ र त्यो ऊर्जा नै उसलाई सफलतामा पुर्याउने एउटा माध्यम हुन सक्छ। जब हामीले वास्तु सिद्धान्तको प्रयोग गरेर एउटा कुनै पनि स्थानहरू निर्माण गर्छौँ भने त्यो स्थान एउटा ऊर्जायमान हुन्छ अथवा भनौँ त्यो स्थान ऊर्जा सम्पन्न स्थान हुन्छ। त्यसमा हामीले उचित प्रतिफलहरू प्राप्त गर्न सक्छौँ। यदि व्यावसायिक स्थानहरू बनाएको छ भने व्यवसायमा सफलता प्राप्त गर्न सक्छौँ। एउटा घरहरू बनाएका छौँ भने त्यो घरमा सुख शान्ति र समृद्धिहरूलाई प्राप्त गर्न सक्छौँ र यस प्रकारले त्यो ऊर्जायमान बनाउन सक्छौँ। जसरी हाम्रो शरीरमा ऊर्जाको कमी हुन्छ, जब शरीरमा कुनै समस्याहरूको सिर्जना हुन्छ भने हामीलाई विभिन्न रोगहरू लाग्ने गर्छ। कुनै ठाउँमा हामी जान्छौँ, मानौँ हामी घरमा गइरहेका छौँ, त्यो घरमा गएपछि हामीलाई एक किसिमको तनाव र सिर्जनाहरू हुन्छ। जब घरबाट हामी निक्लिन्छौँ तब हामी फ्रेस हुन्छौँ अथवा भनौँ कुनै कार्यालयहरू कुनै स्थानहरूमा जान्छौँ, त्यहाँ हामीले केही उचित शुभ महसुस गर्दैनौँ अथवा भनौँ आफैमा एक किसिमको भारीपनाहरू महसुस गर्छौँ। किन हुन्छ त त्यस्तो किसिमका कुराहरूभन्दा ती स्थानका दोषहरूले जब आफ्नो ग्रह गोचर ग्रह नक्षत्रहरूलाई जित्न सक्दैन तब हामीलाई यी कुराहरू जीवनमा महसुस हुन्छ। जब जीवनमा हामीले हरेक कर्महरू जब गर्छौँ नि, ती कर्महरूमा जब सफलताहरूलाई प्राप्त गर्न सक्दैनौँ नि, तब हामीलाई महसुस हुन्छ कि कतै मेरो ग्रह गोचर त बिग्रिरहेको छैन। तब हामी ज्योतिष परामर्शहरू लिन्छौँ। जब एउटा घरहरू बनाउँछौँ त्यसमा जब समस्याहरूको सिर्जना गर्छौँ, सिर्जना हुन्छ नि, तब हामी महसुस गर्छौँ कतै यो घरमा त केही दोषहरू छैन, तब हामी परामर्शतर्फ लाग्छौँ। तर ती अवस्थाहरू हुनुभन्दा अगाडि नै हामीले हरेक कुराहरूको पूर्व तयारीका साथमा यी कर्महरू गर्न सकेमा जीवनमा हामीले शुभ फल प्राप्त गर्न सक्छौँ। हो, यसको महत्त्वको कुराहरू यी रहेका छन्। त्यस कारणले गर्दा जीवनलाई सफलतामा डोर्याउन ज्योतिष विज्ञान सम्मत र वास्तु पनि विज्ञानले प्रमाणित गरेका कुराहरू, विज्ञानले स्वीकारेका कुराहरू र हाम्रो शास्त्रोक्त विधान, शास्त्रले चर्चा गरेका कुराहरू जुन छन् तिनीहरूलाई हामीले मिलाउनु, तिनीहरूका आधार र सूत्रहरूलाई प्रयोग गरेर जीवनलाई अगाडि बढाउन सकेमा पक्कै पनि हामीले जीवनमा सफलताहरूलाई प्राप्त गर्न सक्छौँ। यसरी वास्तुशास्त्र अनुसार हामी प्रत्येक कुराहरू, प्रत्येक अवस्थाहरूको भनौँ हामीले घरमा प्रयोग गरिरहने प्रत्येक कुराहरूको चर्चा गर्छौँ। एउटा घरमा प्रयोग गरिने साधारणतया ढोका, झ्याल, भान्सा, त्यसपछि हाम्रो डाइनिङ रुमहरू, बेडरुमहरू, जति पनि कुराहरू हाम्रो प्रयोग हुन्छ नि, हो ती कुराहरूलाई वास्तु सिद्धान्त र वास्तुशास्त्र अनुसार हामी प्रयोग गर्न सक्छौँ। र यसरी ती कुराहरूलाई मिलाउन सक्छौँ नि, जब ती कुराहरूलाई जब मिलाउँछौँ नि हामी, त्यसले जीवनमा हामीले उन्नति र प्रगतिहरूलाई प्राप्त गर्न सक्छौँ। त्यस्ता वास्तु सिद्धान्तका विभिन्न कुराहरू गर्छौँ, विभिन्न कुराहरू रहने गर्छ। यी कुराहरूलाई हामीले मिलायौँ भने यसबाट हामीले शुभ फल प्राप्त गर्छौँ। विगतका कार्यक्रमहरूमा वास्तुशास्त्र अन्तर्गत रहेका हामीले घरका मुख्यद्वार, त्यसपछि पूर्व दिशा, दक्षिण दिशाको बारेमा चर्चा गरेका थियौँ। अब पश्चिम दिशा अथवा भनौँ दक्षिण पश्चिम दिशा, जसलाई हामी नैऋत्य भाग भन्छौँ नि, त्यसको महत्त्व के हो त?
घरको नैऋत्य भाग भनेको जहिले पनि घरमुलीको दिशा अथवा भनौँ घरमुलीको शयन कक्षहरू हुनु यो दिशामा राम्रो मानिन्छ। तर हामीले कुनै पनि अवस्थामा यो कोठामा पाहुनाहरूलाई सुताउने अथवा भनौँ त्यो घरका पढ्ने विद्यार्थीहरूलाई सुताउने अथवा भनौँ काम गर्ने इत्यादि व्यक्तिहरूलाई सुताउनु हुँदैन। यसरी जब यो दिशामा हामीले ती व्यक्तिहरूलाई सुताउँछौँ, ती व्यक्तिहरूका शयन कक्षहरू बनाउँछौँ भने त्यसबाट पनि नकारात्मक ऊर्जाहरू प्रवाहित हुन्छ। त्यस्तै हामीले घरमा एउटा स्टोरको रूपमा प्रयोग गरेका ठाउँहरू जुन हुन्छ त्यसलाई पनि हामीले यो दिशामा बनायौँ भने त्यसबाट पनि घरमा नकारात्मक ऊर्जाहरू प्राप्त हुन्छ। जस्तै कार्यालयहरू जुन रहेका छन्, कार्यालयहरूमा पनि यो स्थान भनेको कार्यालय प्रमुखको स्थान हुन्छ र यसरी सो स्थानमा क्यास काउन्टर इत्यादि पनि हामीले प्रयोग गऱ्यौँ भने त्यो पनि त्यति राम्रो हुन जाँदैन। र हाम्रो कतिपय अवस्थामा यो दिशालाई खुल्ला पनि गर्नु हुँदैन। यो दिशालाई खुल्ला गऱ्यौँ भने पनि यसबाट नकारात्मक ऊर्जाहरू प्राप्त हुन्छ। यो दिशामा सम्भवतः झ्याल पनि नबनाउनु त्यति राम्रो मानिन्छ। र जसरी हाम्रो यो दिशामा यदि वास्तुका दोषहरू रहेका छन् भने घरमा राहुको यन्त्रहरूको आराधना गरेर पूजा गर्नुपर्छ। र यदि तपाईँको दक्षिण पश्चिम भागमा तपाईँका दोषहरू रहेका छन् भने प्रवेशद्वारमा हामीले सुन्तला रङको गणेशका प्रतिबिम्बहरू, मूर्तिहरू, फोटोहरूको प्रयोग गर्न सक्छौँ। यसले पनि त्यो दोषहरूबाट हामी मुक्ति हुन्छौँ। तपाईँ कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर 014786478 मार्फत सहभागिता जनाउन सक्नुहुन्छ। यहाँले टिभी स्क्रिनमा देखिरहनु भएको नम्बर 9851144006, यो भनेको व्यक्तिगत यहाँलाई यो कार्यक्रमभन्दा पछाडि अन्य कुनै समयमा सम्पर्क गर्नका लागि हो। कार्यालयमा अथवा भनौँ कार्यक्रमको लागि सहभागिताका लागि चाहिँ यहाँले टिभी स्क्रिनमा देखिरहनु भएको नम्बर 014786478 मार्फत सहभागिता जनाउन सक्नुहुनेछ। धेरै व्यक्तिहरूले टिभी स्क्रिनमा देखिरहनु भएको नम्बर भविष्य दर्शन भनेर जुन नम्बर देख्नुहुन्छ 9851144006, 9851144006, यो नम्बरमा कल गरिरहनुहुन्छ। यो नम्बरभन्दा पनि यहाँले टिभी स्क्रिनमा देखिरहनु भएको नम्बरमा चाहिँ कल गरिदिनु होला। यसले चाहिँ तपाईँको प्रत्यक्ष कुराकानी कार्यक्रममा हुने गर्छ। कार्यक्रमको अवधिभन्दा पछि चाहिँ तपाईँले यो 9851144006 मा कल गरेर कुनै आफ्ना जिज्ञासाहरू रहेका छन् भने राख्न सक्नुहुनेछ। र यसरी ती दिशाहरूका दोषहरू, दक्षिण पश्चिम दिशा जसलाई हामी भन्छौँ नैऋत्य भाग भन्छौँ, ती दिशाहरूमा दोषहरू भएमा सुन्तला कलरका गणेशका बिम्बहरू, फोटोहरू राख्न सक्छौँ। त्यस्तै पश्चिम दिशा, पश्चिम दिशामा हामी भवनहरूमा विशेष गरी भूमिको तुलनात्मक जुन भाग हुन्छ त्यसलाई हामी केही अग्लो बनाउनुपर्छ। पूर्वको जमिनको सतहभन्दा पश्चिमको सतहहरूलाई हामीले केही अग्लो बनाउनुपर्छ। यी कुराहरू गर्नाले घरका जुन व्यक्तिहरू रहने हुन्छ ती व्यक्तिहरूको चाहिँ जीवनमा सफलता र यशहरू प्राप्त गर्दछन्। यदि भोजन कक्ष हाम्रो छुट्टै बनाइन्छ अथवा भनौँ आग्नेय दिशामा पकाएर हामी पश्चिम दिशामा गएर खान सम्भव छ भने यतापट्टि बनाउन सक्छौँ, अथवा भनौँ शौचालय इत्यादि पनि हामी बनाउन सक्छौँ। यदि पश्चिम दिशामा हाम्रो कुनै नबन्ने कुराहरू बनेको छ अथवा भनौँ त्यससँग सम्बन्धित कुनै दोषहरू रहेको छ भने यसको लागि हामीले घरमा वरुण देवताको आह्वान गर्न सक्छौँ। वरुणका यन्त्रहरू जुन रहने गर्छ ती यन्त्रहरूको पूजा गरेर हामी त्यस ठाउँमा स्थापित गर्न सक्छौँ। र यदि पश्चिम दिशामा यहाँहरूका घरहरूका दोषहरू रहेका छन् भने यहाँहरूले अथवा भनौँ त्यो घरका मूलीहरूले शनिबार व्रत पनि बस्न सक्नुहुन्छ। यसले पनि ती दोषहरूलाई शान्ति गर्न सक्छौँ र जीवनमा सफलताहरू प्राप्त गर्न सक्छौँ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा कोही आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्ते हजुर।
हजुर नमस्कार।
हजुर के अरे जन्ममिति भन्नुपर्ने सर?
हजुर नमस्कार। हजुर नमस्कार।
हजुर नमस्ते,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
चितवनबाट म दिनेश परियार बोलेको सर।
भन्नुहोस्, आज के जिज्ञासा लिएर आउनुभएको छ?
हजुर अब नि खै यसो मैले गर्नुपर्ने के के गर्नुपर्ने हो सर? मेरो जन्ममिति भन्नुपर्ने हो कि मैले के गर्नुपर्ने हो सर?
जन्ममिति भन्नुहोस्, जन्ममिति, समय।
हजुर म 2049 साल 2 महिना 2 गतेको हो सर।
2 गते 2 महिना 2049 साल, जन्म समय,
2 महिना 2 गतेको।
समय कति बजे?
हजुर, उहाँको टेलिफोन सम्पर्क कटिसकेको छ। तपाईँ पनि आफ्नो जीवनसँग सम्बन्धित अथवा भनौँ शिक्षा, स्वास्थ्य, व्यवसाय अथवा भनौँ प्रेम जीवन, वैवाहिक जीवनमा ग्रह गोचरले पारिरहेको प्रभावहरू, जीवनमा तपाईँले अब शिक्षामा धेरै मेहनतहरू गरिरहनु भएको छ, शिक्षामा सफलताहरू प्राप्त भएको छैन अथवा भनौँ हरेक क्षेत्रमा चाहिँ ग्रहले प्रभावहरू पारेको जब महसुस गरिरहनु भएको छ अथवा भनौँ त्यही हरेक क्षेत्रहरूमा के गर्दा उत्तम हुन्छ भन्ने विषयमा तपाईँका जिज्ञासा रहेको छ अथवा भनौँ भविष्यसँग सम्बन्धित जिज्ञासा रहेको छ भने यहाँको लागि जन्ममिति र जन्म समय आवश्यक पर्छ। जन्ममिति, जन्म समय र जन्मस्थानको आधारमा हामी यहाँका चिना कुण्डलीहरू तयार गर्छौँ। चिना कुण्डलीहरू तयार गरेर यहाँका भविष्यहरू भन्ने गर्छौँ अथवा भनौँ तपाईँले के गर्दा चाहिँ उत्तम हुन्छ। त्यसकारण गर्दा सहभागिता जनाउन चाहनुहुन्छ कार्यक्रममा भने यहाँले आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थानको तयारीको साथमा आफ्ना जिज्ञासाहरू रहेको के के छन्, के के कुराहरू सोध्न मन लागेको छ त्यो पनि तयारी गरेर हाम्रो स्टुडियोको नम्बर 014786478 मार्फत तपाईँ सहभागिता जनाउन सक्नुहुनेछ। र यसरी सहभागिता जनाउँदा आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यतिखेर टेलिफोन सम्पर्कमा कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार।
नमस्ते,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
पोखराबाट दिपेन्द्र बास्ला।
भन्नुहोस्, आज कसको बारेमा के जिज्ञासा रहेको छ?
मेरो आफ्नै बारेमा
जन्ममिति भन्नुहोस्।
2051 साल 4 महिना 23 गते,
23 गते 4 महिना 2051 साल, जन्म समय
जन्म समय राति 11:54 जाँदा,
23:54। कहाँ जन्मिनु भएको हो?
कास्कीमै हो।
कास्की।
हजुर
हजुरको नाम पर्न गएछ डेबाट कर्कट राशि है।
हजुर।
के के कुराहरू सोध्न चाहनुहुन्छ?
मेरो शिक्षाको बारेमा कस्तो छ, अनि रोजगारको बारेमा, सरकारी जागिरको योग छ कि छैन, अनि कुन फिल्डमा काम गर्दा ठिक हुन्छ, वैदेशिक यात्रा अनि विवाह।
हस्, कार्यक्रममा सहभागिता जनाइदिनु भयो, धन्यवाद। कार्यक्रम हेर्दै गर्नुहोला। उहाँले दिनुभएको जन्ममिति अनुसार हामीले उहाँको जन्मकुण्डली तयारी पारिसकेका छौँ। वृष लग्नको उदय भएको छ, लग्ने शुक्र, शुक्र यहाँको जन्मकुण्डलीमा गएर बसेको छ। पञ्चम स्थानमा लग्ने शुक्र भने लग्नमा मङ्गल र केतु द्वादश भावमा एउटा माङ्गलिक योग बनाएको छ। अलिकति पावरफुल माङ्गलिक योग भन्न सकिन्छ यसलाई। त्यस कारणले गर्दा प्रेम जीवनमा तपाईँको यथेष्ट सम्भावनाहरू कम देखिन्छ। प्रेममा धोका पाउने अथवा भनौँ प्रेमको कारणले गरिकन जीवनमा पुलिस केस अथवा भनौँ केही नराम्रा कामहरू हुन सक्छन्, केही नराम्रो गर्न सक्छन् प्रेमीहरूले। त्यसप्रति तपाईँ सजगता अपनाउन सक्नुहुन्छ। विवाह गर्दा तपाईँले चिना कुण्डली मिलाएर मात्र विवाह गर्नुहोला। जो व्यक्तिसँग तपाईँको चिना कुण्डली मिल्छ सो व्यक्तिसँग विवाह गर्दा यसबाट हुन सक्ने विभिन्न हानिबाट तपाईँ बच्न सक्नुहुनेछ। तपाईँले शिक्षाको बारेमा जिज्ञासा राख्नुभएको थियो, शिक्षा तपाईँको लागि राम्रो छ। गणितीय विषय, कमर्स विषयहरू अध्ययन गर्नुहोला, यसबाट सफलता प्राप्त हुनेछ। तपाईँले जागिर, सरकारी जागिरको योगहरूको बारेमा जानकारी लिन चाहनुभएको थियो। सरकारी जागिरहरूमा विशेष गरी सेवा क्षेत्र अन्तर्गत रहेर तपाईँ टिचिङ लाइनहरू, सेना प्रहरी अथवा स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेर इत्यादि क्षेत्रसँग सम्बन्धित जागिरहरूको प्रयास गर्नुभयो भने छिटो जागिरका योगहरू मिल्न सक्छ। सरकारी जागिर तपाईँको लागि देखिन्छ, योगहरूमा छ, प्रयास गर्नुहोला। र अहिलेको अष्टमेश कारक ग्रह तपाईँको शुक्र, अष्टमेश तपाईँको कारक ग्रह छ बृहस्पति। बृहस्पति चाहिँ तपाईँको जन्मकुण्डलीमा गएर बसेको छ। बृहस्पतिको संयोग षष्ठम स्थानमा छ। अलिकति आँखासँग सम्बन्धित, टाउकोहरूसँग सम्बन्धित, हड्डीहरूसँग सम्बन्धित रोगहरू लाग्न सक्छ जीवनमा। यसप्रति चाहिँ अलिकति विचार गर्नुपर्ने देखिन्छ। खर्चालु हुनुहुन्छ, खर्च जीवनमा अधिक हुन्छ, आफ्नो हातमा आएका पैसाहरूलाई बचत गर्न पनि गाह्रो देखिन्छ। यसप्रति पनि तपाईँले केही संयमता अपनाउनुहोला। मङ्गलबारको दिन गणेशको व्रत बस्नुहोला, गणेशको आराधनाहरू गर्नुहोला, यसले तपाईँलाई राम्रो गर्छ। त्यस्तै एउटा मुङ्गा तपाईँले 8 रत्तीको दाहिने हातमा पञ्चधातुमा बनाएर पनि धारण गर्न सक्नुहुन्छ, यसले पनि तपाईँलाई जीवनमा राम्रो गर्नेछ। तपाईँ पनि सहभागिता जनाउन सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर 014786478 यहाँहरूको लागि खुल्ला छ। सहभागिता जनाउँदा यहाँले जन्ममिति, जन्म समय र जन्मस्थान, त्यसपछि आफ्नो जिज्ञासाहरूको तयारीको साथमा सहभागिता जनाउन सक्नुहुन्छ। त्यस्तै यहाँले हामीलाई फेसबुक लाइभ मार्फत हेरिदिनुहुन्छ भने पनि यहाँले आफ्ना विभिन्न जिज्ञासाहरू कमेन्ट गर्न सक्नुहुन्छ। यदि भविष्य अन्तर्गत रहेर तपाईँ आफ्नो जिज्ञासाहरू राख्न चाहनुहुन्छ अथवा भनौँ शिक्षा, स्वास्थ्य, व्यवसाय, वैदेशिक यात्राहरूको बारेमा जिज्ञासा राख्न चाहनुहुन्छ भने यहाँले जन्ममिति, जन्म समय र जन्मस्थान कमेन्ट गर्नुपर्छ। अथवा भनौँ तपाईँ विभिन्न ग्रहहरूका योगहरूको बारेमा, ग्रहहरूको बारेमा जिज्ञासु हुनुहुन्छ भने तपाईँले ती कुराहरू पनि कमेन्ट गर्न सक्नुहुन्छ।
वास्तु विज्ञान अन्तर्गत रहेर तपाईँ केही कुराहरूको जिज्ञासा राख्न चाहनुहुन्छ भने तपाईँले ती कुराहरू पनि कमेन्ट गर्न सक्नुहुन्छ। कार्यक्रमको जुन लाइभ आइरहेको छ त्यसको मुनि गएर यहाँले कमेन्ट गर्नुहोला। यहाँका कमेन्टहरूलाई पनि हामी कार्यक्रममा स्थान दिन्छौँ र यहाँका जिज्ञासाहरूको हामी समाधान गर्ने प्रयत्न गर्छौँ। र तपाईँ कार्यक्रम हेर्दै हुनुहुन्छ, कार्यक्रमलाई कसरी स्तरीय बनाउन सकिन्छ, यहाँहरूका सल्लाह सुझावहरू कार्यक्रमको लागि केही छन् भने पनि यहाँले 014786478 अथवा 9851144006 मा पनि आफ्नो सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। सहभागिताको लागि 014786478 खुल्ला छ। हामीले चर्चा गर्दै थियौँ विभिन्न वास्तु विज्ञान अन्तर्गतका कुराहरू। यतिखेर टेलिफोन सम्पर्क कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार। हजुर नमस्कार। उहाँसँगको टेलिफोन सम्पर्क जोडिरहेको छैन, तपाईँ पनि सहभागिता जनाउन सक्नुहुन्छ। 014786478 खुल्ला छ। सहभागिता जनाउँदा जन्ममिति, जन्म समय र जन्मस्थान यहाँको लागि आवश्यक हुन्छ र यी जन्ममिति, जन्म समय र जन्मस्थानको साथमा सहभागिता जनाउन सक्नुहुनेछ। यतिखेर टेलिफोन सम्पर्कमा कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार सर।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म पोखराबाट सर।
शुभ नाम हजुरको
मेरो इन्द्र थापा।
भन्नुहोस्। आज कसको बारेमा केही जिज्ञासा रहेको छ?
छोराको बारेमा।
जन्ममिति भन्नुहोस्।
2057 साल साउन 26 गते बिहिबार, अनि 7:45 बजे, रातिको 7:45 बजे सर।
हजुर हजुर, रातिको 7:45 बजे। कहाँ जन्मिनु भएको हो बाबु?
कालबेसी।
हजुर,
कालबेसी।
कालबेसी भनेको कुन जिल्ला पर्यो?
कास्की सर।
कास्की नै हो। हजुर, 2057 साल साउन 26 गते हैन, बेलुकाको 7:45 बजे।
हजुर, कास्की।
हजुर, धनुराशि पर्न गएको छ। भन्नुहोस् के के कुराहरू सोध्न चाहनुहुन्छ?
यो के अरे,
हजुर
यो के भविष्यमा के के हुन्छ, ग्रहको दशा कस्तो छ, पढाइ कस्तो हुन्छ सर?
हस्, कार्यक्रममा सहभागिता जनाइदिनु भयो, धन्यवाद। कार्यक्रम हेर्दै गर्नुहोला। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको कुम्भ लग्नको उदय भएको रहेछ। लग्न शनि यहाँको कुन जन्म कुण्डलीमा गएर बसेको छ, तृतीय भावमा गएर बसेको छ, बृहस्पतिको युतिको साथमा। केन्द्रमा जम्मा तीनटा ग्रहहरू शनि, बृहस्पति र शुक्र गएर बसेको छ। शुक्र सप्तम स्थानमा बसेको छ। पछि गएर प्रेम विवाह अथवा भनौँ आफैले मन पराएर विवाह गर्ने सम्भावना बढी देखिन्छ। राहु तृतीय भावमा गएर बसेको छ। अलिकति अल्छी स्वभाव, पढाइमा अलिकति कमजोर रहन सक्छ। टेक्निकल विषयहरूको अध्ययन गर्दा चाहिँ पढाइमा बढी सफलताहरू प्राप्त हुने देखिन्छ। केतु र चन्द्रमा स्थानमा छ। पछि गएर सिपको माध्यमद्वारा केही कामहरू गर्दा राम्रो हुन्छ। जीवनमा प्रोडक्ट बेच्ने भन्दा पनि सर्भिस बेचेर सर्भिसको मार्फतद्वारा चाहिँ जीवनमा उन्नति प्रगति गर्न सक्नुहुन्छ अथवा भनौँ जागिरहरूको माध्यमद्वारा पनि जीवनमा उन्नति प्रगति गर्न सक्नुहुनेछ। जन्मस्थानभन्दा बाहिरको जीवन तपाईँको लागि राम्रो छ अथवा भनौँ वैदेशिक क्षेत्रबाट पनि तपाईँले जीवनमा राम्रो उन्नति प्रगतिहरू गर्ने योग रहेको छ। दशा ग्रहको बारेमा जिज्ञासा राख्नुभएको थियो। दशा ग्रह अनुसार अहिले तपाईँको बाबुको लागि के चलिरहेको छ भन्दा शुक्रको दशा चलिरहेको रहेछ। योगिनी महादशा अन्तर्गत अहिले तपाईँको बाबुलाई चलिरहेको दशा छ। 76 साल 12 को महिना 30 गतेसम्म सङ्कट दशा चलिरहेको रहेछ। यो समयभित्र चोटपटकहरूबाट अलिकति बस्नुपर्ने देखिन्छ। अन्य ग्रहको गोचर प्रतिकूल रहेको छ। शनिबारको दिन शुद्ध शाकाहारी भोजनहरू गर्नुहोला, देवीको दर्शनहरू गर्नुहोला, यस्तै तपाईँलाई राम्रो गर्छ भनेदेखि एउटा 9 मुखे रुद्राक्ष रातो धागोमा सोमबारको दिन भने धारण गर्न सकिन्छ। यसले पनि जीवनमा उचित प्रतिफल र शुभ फलहरूलाई प्राप्त गर्न सहयोग गर्ने गर्छ। उहाँ हुनुहुन्थ्यो पोखरादेखि। उहाँको छोराको बारेमा पनि हामीले भनिसकेका छौँ। तपाईँ पनि आफ्नो आफ्नो पारिवारिक व्यक्तिहरूको भूत भविष्य चिना कुण्डलीको बारेमा विभिन्न जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने यहाँहरूले हाम्रो स्टुडियोको नम्बर 014786478 मार्फत कार्यक्रममा प्रत्यक्ष सहभागिता हजुर जनाउन सक्नुहुनेछ। त्यस्तै तपाईँ प्रत्यक्ष रूपमा मसँग भेटघाट गरेर आफ्नो चिना कुण्डली बनाउन चाहनुहुन्छ, ज्योतिष, वास्तुशास्त्र, हस्तरेखा इत्यादि विषयहरूमा परामर्शहरू चाहनुहुन्छ भने यहाँले भविष्य दर्शन, ज्योतिष तथा वास्तु सेवालाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यालय चाबेल पिपल रोड स्थित नरमाया भवनमा रहेको छ, जहाँको नम्बर रहेको छ 9851144006। यो नम्बरमा यहाँले कल गरेर समय लिएर कार्यालयमा आउन सक्नुहुनेछ। टेलिफोनसँग कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
काभ्रेबाट केशर हो है।
काभ्रेको कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ?
पनौती।
पनौतीदेखि। भन्नुहोस् आजको कसको बारेमा के जिज्ञासा रहेको छ?
आफ्नै बारेमा हो।
जन्ममिति भन्नुहोस्।
2057 साल।
हजुर,
कार्तिक 2 गते।
2 गते कार्तिक 2057 साल, जन्म समय
बिहान 11 बजेर 10 मिनट
11 बजेर 10 मिनट। कहाँ जन्मिनु भयो?
यहीँ पनौती हो।
काभ्रे, काभ्रेमै जन्मिनु भयो। तपाईँको मिथुन राशि रहेछ, काबाट नाम। भन्नुहोस्, के के कुराहरू सोध्न चाहनुहुन्छ?
ए, ग्रह दशा कस्तो छ अनि बाहिर जाउँ भने अनि कस्तो हुन्छ भनेर।
ल, कार्यक्रम हेर्दै गर्नुहोला, यहाँका समस्याहरू म भन्नेछु। उहाँले दिनुभएको जन्ममिति अनुसार धनु लग्न पर्न गएको छ। लग्नेश गुरु बृहस्पति गएर षष्ठम स्थानमा बसेको छ शनिको युक्तिको साथमा भनेदेखि शुक्र द्वादश भावमा अलिकति खर्चालु व्यक्ति हुन्छ, जीवनमा क्रोध धेरै उत्पन्न हुन्छ अथवा भनौँ बोलीको कारणले गरिकन जीवनमा केही व्यक्तिहरू तपाईँबाट टाढा भन्ने सम्भावना, बोल्दा त्यसका विपरीत अर्थहरू लाग्ने, बोलीको कारणद्वारा अबजसहरू बढी पाउने सम्भावना देखिन्छ। यसप्रति यहाँले विचार गर्नुपर्ने देखिन्छ। चन्द्रमा र राहु सप्तम स्थानमा छ, प्रेम विवाहका योगहरू देखिन्छन् र प्रेम विवाहहरू चाहिँ नगर्नुहोला, किनकि प्रेमबाट त्यति उत्तम फलहरू प्राप्त भएको देखिँदैन। केतु शिरमा छ, टाउकोसँग सम्बन्धित रोगहरू, आँखाहरूसँग सम्बन्धित केही रोगहरू आउन सक्छ। यसप्रति यहाँले सजगता अपनाउन सक्नुहुन्छ। वैदेशिक यात्राको बारेमा जिज्ञासा राख्नुभएको थियो। वैदेशिक यात्राको लागि राम्रै छ योगहरू, तर वर्तमान समयका दशा के छ नि हेरिहालौँ एकचोटि। वर्तमान समयको तपाईँको दशा राहुको दशा चलिरहेको रहेछ। योगिनी महादशामा तपाईँको के चलिरहेको छ भन्दा योगिनी महादशामा उल्का चलिरहेको रहेछ। राहु र उल्का दुईटै ग्रह छन्। अब वर्तमान समयको चाहिँ वैदेशिक यात्राहरू प्रारम्भ गर्दा त्यति सफल नभइला के भन्ने अर्थ लाग्छ। त्यसकारण गर्दा राहु र उल्काको शान्ति गर्नुहोला, ग्रहहरूको पूजा गरेर। सर्वबाधा विनिर्मुक्त धनधान्य सुतारिन्छ। मनुष्य मत प्रसादैन भविष्यति न संशय, यो मन्त्रले दुर्गा सप्तशतीको सम्पुटिक पाठहरू गराउनुहोला, यसले राम्रो गर्छ भनेदेखि एउटा तपाईँले रुबी पनि धारण गर्न सक्नुहुन्छ 7 र 3 को भनेदेखि यसले पनि जीवनमा शुभ फलहरू दिने गर्छ। कार्यक्रम भविष्य दर्शनको लागि आजको लागि छुट्याएको निर्धारित समय सकिने लगेको छ। भोलि बिहान 6 बजे पुनः उपस्थित हुनेछु। त्यतिखेरसम्मको लागि म चिरञ्जिवि कोइराला पनि बिदा चाहन्छु। हस्त, नमस्ते, शुभ दिन।